नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा थप 3556 जनामा कोरोना संक्रमण पुष्टि, 12 को मृत्यु। सरकारले गरेको निर्णय विपरीत धरानमा 5वटा विषयको परीक्षा लिने तयारी, भोलिदेखि परीक्षा गरिँदै। धरानमा आज मनमोहन अधिकारीको 23औं स्मृति दिवस मनाइयो। मनमोहनले देखाएको बाटोमा हिँड्नुपर्ने प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। मोरङको विराटनगर 7 धाडेवा रोडको एक हार्डवेयर गोदामबाट कटुवा पिस्तोलसहित 2 राउन्ड गोली बरामद, एक पक्राउ। लागु औषध बिक्री गरेको आरोपमा धरानको भानुचोक स्थित चिया पसल सञ्चालक पक्राउ। पक्राउ पर्नेमा धरान 16 का निखिल जोशी। धरान 4 पत्रङबारीमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जारी, भोलिसम्म लाग्ने। र इटहरी स्थित 3D अनलाइनको तेस्रो वार्षिक उत्सव मनाइयो। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3556 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,400 नमुनाको PCR परीक्षण र 893 जनाको एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। कोरोना संक्रमित दैनिक वृद्धि भइरहेको छ। यो सँगै कुल संख्या 3,03,561 पुगेको छ। गत 24 घण्टामा 378 जना उपचारपछि डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै निको हुनेको संख्या 2,77,951 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट निको हुनेको दर 91.5% रहेको छ। पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3176 पुगेको छ। प्रदेश 1 को धरानमा मात्रै आज 2 जना संक्रमितको मृत्यु भएको छ। विराटनगर निवासी र जनकपुर निवासी संक्रमितको मृत्यु भएको हो। सरकारले गरेको निर्णय विपरीत धरानमा 5वटा विषयको परीक्षा लिने तयारी गरिएको छ। आज धरान उपमहानगरमा बसेको सर्वपक्षीय बैठकले वैशाख 18 गतेभित्र परीक्षा लिइसक्ने गरी निर्णय गरेको छ। सरकारले हिजो मात्रै भौतिक र वैकल्पिक माध्यमबाट पठन पाठन जारी राख्ने र भौतिक उपस्थितिमा हुने सबै प्रकारका परीक्षा स्थगन गर्ने निर्णय गरेको थियो। तर धरान उपमहानगरपालिकाले भने उक्त आदेशलाई लत्याउँदै वैशाख 18 गतेसम्म मुख्य विषयको परीक्षा सम्पन्न गर्ने निर्णय गरेको छ। कक्षा 5 सम्मको परीक्षाको आन्तरिक मूल्याङ्कनबाटै रिजल्ट निकाल्ने निर्णय गरे पनि त्योभन्दा माथिको कक्षाको हकमा भने परीक्षा गर्ने निर्णय भएको शिक्षा महाशाखा प्रमुख रत्न कटुवालले जानकारी दिनुभयो। कक्षा 5 भन्दा माथिको नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको परीक्षा लिने निर्णय भएको उहाँले बताउनुभयो। अन्य शैक्षिक कार्यक्रम भने पूर्ण रूपमा बन्द गरिने भएको छ। यसअघि वैशाख 24 गतेदेखि सम्पूर्ण परीक्षा गरिसक्नुपर्ने निर्णय गरिएको थियो। तर सरकारले दैनिक कोरोना संक्रमित बढ्दै गएपछि भने हिजो नयाँ निर्णय गर्दै सम्पूर्ण परीक्षा स्थगित गर्न निर्देशन दिएको थियो। यता त्रिभुवन विश्वविद्यालयले सबै खालका परीक्षा स्थगित गरेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय केन्द्रीय परीक्षा कार्यालय समितिको आज बसेको बैठकले मंगलबारदेखि हुने सबै परीक्षा स्थगन गरेको हो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले कोरोना भाइरसको दोस्रो प्रकोपले देशका विभिन्न स्थानमा बन्दाबन्दी र निषेधाज्ञा भएका कारण अहिलेको स्थितिमा परीक्षा सञ्चालन गर्न नसकिने भएकाले स्थगन गर्नु परेको जानकारी दिनुभयो। धरानमा आज मनमोहन अधिकारीको 23औं स्मृति दिवस मनाइएको छ। धरान 15 स्थित श्यामचोकमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अधिकारीको शालिगमा माल्यार्पण गर्दै स्मृति दिवस मनाइएको हो। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले अधिकारीले देखाउनु भएको बाटोमा सबैलाई हिँड्न आग्रह गर्नुभयो। उहाँले देखेको सपनालाई आजको नेतृत्वले पूरा गर्ने दायित्व रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अधिकारीको सपना पूरा गर्नेतर्फ लागिरहेको बताउनुभयो। एमाले 9 महिने कालमा सामाजिक सुरक्षा भत्ता दिन सुरु गरेको थियो। नेकपा एमाले कमिटी वडा नम्बर 15 का अध्यक्ष भीम बहादुर लिम्बूको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य मुरारी सुवेदी, मोतीराज सुनवार, विजय कुमार राई, पूर्व सांसद कुन्ता शर्मा, धरानकी उपप्रमुख मन्जु भण्डारी सुवेदी लगायतको उपस्थिति रहेको थियो। मोरङको विराटनगर 7 धाडेवा रोडको एक हार्डवेयर गोदामबाट कटुवा पिस्तोलसहित 2 राउन्ड गोली बरामद गरिएको छ। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले 2 साता अघि बन्द भएको गोदामबाट पिस्तोल बरामद गरेपछि कामदार सुजित शाहलाई आइतबार साँझ नियन्त्रणमा लिएको हो। राजकुमार रौनियारले दिलीप धाडेवाको घरको सटर भाडामा लिएर लामो समयदेखि हार्डवेयर र कपडाको गोदाम सञ्चालन गर्दै आएका थिए। 15 दिन अगाडि उनले गोदाम हटाएका थिए। आइतबार साँझ इटहरीबाट राजस्व अनुसन्धानको टोली राजस्व छली गरेको आशंकामा शाहको गोदाममा छापा मार्न पुग्दा पिस्तोल र त्यसमा लाग्ने गोली बरामद भएको मोरङ प्रहरीले जनाएको छ। पिस्तोल र त्यसमा लाग्ने गोली बरामद भएपछि गोदामका कामदार शाहलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले पिस्तोल र गोली बरामद गरी एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। लागु औषध बिक्री गरेको आरोपमा धरानको भानुचोक स्थित चिया पसल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान 16 का 23 वर्षीय निखिल जोशी रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनलाई आइतबार साँझ पक्राउ गरिएको हो। धरान 2 भानुचोकमा चिया पसल गर्दै आएका उनले लागु औषध पनि बिक्री गरेको सूचनाको आधारमा पक्राउ गरिएको हो। वडा प्रहरी कार्यालय धरानको टोलीले चिया पसलबाटै लागु औषध स्मास्मोत प्रोक्सिभन R+ 600 ट्याब्लेटसहित पक्राउ गरेको हो। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। काठमाडौँ लगायत 3 जिल्लामा वैशाख 16 गतेदेखि एक सातासम्म निषेधाज्ञा लगाउने प्रस्ताव गरिएको छ। गृह मन्त्रालयमा बसेको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको निर्णय गरे पनि यसको कार्यान्वयन मन्त्री परिषद बैठकपछि हुने जनाइएको छ। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले वैशाख 22 गतेसम्म निषेधाज्ञा लगाउने प्रस्ताव भए पनि मन्त्री परिषदको बैठकबाट मात्रै लागू गरिने बताउनुभयो। निषेधाज्ञा लगाइएपछि सार्वजनिक तथा निजी गाडीहरू बन्द हुनेछन् भने बजार, कल कारखाना लगायत आम रूपमा सबै जनजीवन ठप्प हुनेछ। कोभिडको दोस्रो भेरिएन्टको जोखिम नियन्त्रण बाहिर जान लागेपछि निषेधाज्ञाको निर्णय भएको हो। धरान 4 पत्रङबारीमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लागिरहेको छ। पितृजनहरूको उद्धार तथा वर्तमान र भावी सन्ततिको उज्जवल भविष्यको कामना गर्दै पुराण लगाइएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद मिन विश्वकर्माले पुराण लगाउनु भएको हो। वैशाख 8 गतेदेखि सुरु भएको पुराण भोलि सकिँदैछ। प्रत्येक दिन बिहान 8 बजेदेखि 12 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्म कथावाचन भइरहेको छ भने साँझ 7 बजेतिर आरती हुँदै आएको छ। पुराणमा सहभागी हुने सबै नगरवासीहरूलाई सांसद विकका श्रीमती निरु पौडेल विश्वकर्माले सामाजिक सञ्जाल मार्फत आग्रह गर्नुभएको छ। कोरोना संक्रमणका कारण प्रवेशद्वारमा हात धुने साबुन, पानी, सेनिटाइजर, मास्क लगायत सम्पूर्ण स्वास्थ्य सावधानीका साथ पुराण लागिरहेको हो। यस अघिको कोरोना कालमा सांसद विक पनि कोरोनाबाट संक्रमित हुनुभएको थियो। इटहरी स्थित 3D अनलाइनले तेस्रो वार्षिक उत्सव मनाएको छ। मुफसलको मनोरञ्जन खबरलाई अनलाइन न्युज पोर्टलका माध्यमबाट 3D अनलाइनले सम्प्रेषण गरिरहेको छ। कोरोना कारण सामान्य तरिकाले कार्यक्रम गरिएको अनलाइनका सञ्चालक तथा प्रस्तोता सुभाष सङ्कल्प खेमराज श्रेष्ठले बताउनुभयो। यसपटक भने अनलाइनको स्टुडियोमै प्रदेश 1 का सिनेकर्मी तथा सञ्चारकर्मीको सीमित उपस्थितिमा वार्षिक उत्सव केक काटेर मनाइएको हो। कार्यक्रममा नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष, निर्देशक तथा व्हाइट हाउस होटल म्यानेजमेन्टका सञ्चालक अरुण प्रधान, चलचित्र पत्रकार संघ नेपाल प्रदेश 1 शाखाका अध्यक्ष नरेन्द्र बस्नेत, एन्जल टेलर्सका सञ्चालक तथा गीतकार सङ्गीतकार भाइसन बर्देवाको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले वार्षिक उत्सव तथा अनलाइनका सञ्चालक सङ्कल्पको जन्मदिन परेको उपलक्ष्यमा शुभकामना समेत दिएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा थप 3556 जनामा कोरोना संक्रमण पुष्टि, 12 को मृत्यु।
सरकारले गरेको निर्णय विपरीत धरानमा 5वटा विषयको परीक्षा लिने तयारी, भोलिदेखि परीक्षा गरिँदै। धरानमा आज मनमोहन अधिकारीको 23औं स्मृति दिवस मनाइयो। मनमोहनले देखाएको बाटोमा हिँड्नुपर्ने प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। मोरङको विराटनगर 7 धाडेवा रोडको एक हार्डवेयर गोदामबाट कटुवा पिस्तोलसहित 2 राउन्ड गोली बरामद, एक पक्राउ। लागु औषध बिक्री गरेको आरोपमा धरानको भानुचोक स्थित चिया पसल सञ्चालक पक्राउ। पक्राउ पर्नेमा धरान 16 का निखिल जोशी। धरान 4 पत्रङबारीमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जारी, भोलिसम्म लाग्ने। र इटहरी स्थित 3D अनलाइनको तेस्रो वार्षिक उत्सव मनाइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।